संविधान संशोधन, लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव लगायत विषयमा प्याकेज सहमति गर्न प्रमुख प्रतिपक्षी एमालेलाई प्रधानमन्त्री दाहालको आग्रह। लगातार संसद अवरुद्ध गरेर राष्ट्रवादी नहुने भनाई। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध परेको रिटमाथि विपक्षीका कानुन व्यवसायीबाट बहस सुरु। आफूमाथि दुर्व्यवहार गर्ने युवालाई छाड्न प्रहरीलाई कार्कीको आग्रह। अमेरिकामा परमाणु क्षमता विस्तार गर्नुपर्ने राष्ट्रपति ट्रम्पको भनाई। र पूर्वाञ्चलका विभिन्न जिल्लामा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन अहिले केही बेरमा। 294 स्वर्णका लागि करिब 4000 खेलाडीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयक, लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव तथा निर्वाचनसँग सम्बन्धित विधेयक लगायत विषयमा प्याकेज सहमति गर्न प्रमुख प्रतिपक्षी दल एमालेसँग आग्रह गर्नुभएको छ। जारी गतिरोध अन्त्यका लागि सत्तापक्ष र प्रतिपक्ष मिल्नुको विकल्प नभएको भन्दै प्रधानमन्त्री दाहालले विवादित विषयमा प्याकेजमा सहमति गर्न प्रमुख प्रतिपक्षी एमालेलाई आग्रह गर्नुभएको हो। गोर्खाको चनौटेमा निर्माणाधीन 6 मेगावाटको कालिका लघु जलविद्युतको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राजनैतिक निकासका लागि गम्भीर बन्न एमालेलाई आग्रह गर्नुभयो। लगातार संसद अवरुद्ध गरेर राष्ट्रवादी नहुने भन्दै प्रधानमन्त्री दाहालले संसदीय प्रक्रियाका लागि बाटो खोलिदिन समेत प्रमुख प्रतिपक्षीलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, मधेसी जनजाति र थारू समुदायलाई पर धकेलेर कुनै पनि दल राष्ट्रवादी हुन सक्दैन। राष्ट्रवादी हुनका लागि तराई पहाड र हिमाललाई मिलाउनुपर्छ। यसका लागि संविधान संशोधन अनिवार्य छ। प्रधानमन्त्री दाहाल गोर्खाको चनौटेमा निर्माणाधीन कालिका लघु जलविद्युत आयोजनाको उद्घाटन गर्न र नवौं गोर्खा महोत्सवको उद्घाटन गर्न आज गोर्खा पुग्नु भएको हो। यसैबीच कृषि र पर्यटनको प्रवर्धन गर्ने उद्देश्यसहित गोर्खामा आजबाट नवौं गोर्खा महोत्सव सुरु हुँदैछ। उद्योग वाणिज्य संघको आयोजनामा हुने पश्चिमाञ्चल क्षेत्रीय कृषि पर्यटन तथा व्यापार मेला आगामी 16 गतेसम्म चल्नेछ। महोत्सवमा कृषि तथा हस्तकला लगायतका गरी 85वटा स्टल रहने आयोजकले जनाएको छ। महोत्सवको अहिले केही बेरमा प्रधानमन्त्री दाहालले उद्घाटन गर्ने कार्यक्रम छ।
अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा जारी सुनवाईमा आजदेखि विपक्षीका तर्फबाट कानुन व्यवसायीले बहस सुरु गरेका छन्। पहिलो दिन हिजो निवेदकका पक्षबाट बहस सकिएपछि आजदेखि कार्कीका तर्फबाट कानुन व्यवसायीले बहस सुरु गरेका हुन्। पहिलो दिन आज कार्कीको पक्षमा बालकृष्ण नेउपाने र माधव बस्नेतले बहस गर्नुभएको छ। कार्की पक्षबाट करिब एक दर्जन कानुन व्यवसायीले बहस गर्नका लागि नाम टिपाएका छन्। सुनवाईमा कार्कीको अख्तियार प्रमुखमा भएको नियुक्ति गैर संवैधानिक नभएको दलिल कानुन व्यवसायीले पेश गरेका छन्। इजलासले हिजो निवेदक पक्षलाई जस्तै आज कार्की पक्षका कानुन व्यवसायीलाई पनि बहसका लागि समय तोकेको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा कार्कीको नियुक्ति सम्बन्धी योग्यता, सेवा सुविधा निलम्बन, म्याद तामेलीमा अवरोध लगायतका रिटमा एकमुष्ट सुनवाई भइरहेको हो।
यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीले आफूमाथि दुर्व्यवहार गर्ने दुई युवालाई रिहा गर्न नेपाल प्रहरीलाई आग्रह गर्नुभएको छ। निलम्बित प्रमुख आयुक्त कार्कीले आज विज्ञप्ति मार्फत सो आग्रह गर्नुभएको हो। सर्वोच्च अदालतमा तारिख लिन जाने क्रममा हिजो आफूमाथि दुर्व्यवहार भएको भन्दै हिरासतमा लिएका व्यक्ति कसैबाट परिचालित मात्रै भएको र वास्तविक व्यक्ति पर्दा पछाडि रहेको कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आफू विरुद्ध विगत केही महिनादेखि प्रहार भइरहेको भन्दै उहाँले विभिन्न प्रकारका षड्यन्त्रमूलक योजना बनाउनेहरू कानून र प्रहरीको नियन्त्रणमा तत्काल आउने सम्भावना कम रहेकाले पक्राउ परेका दुई युवालाई रिहा गर्न आग्रह गर्नुभएको हो। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीका कार्यकर्ताले निलम्बित प्रमुख आयुक्त कार्कीलाई हिजो सर्वोच्च अदालत परिसरमा नै दुर्व्यवहार गरेका थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायमा पहुँच नपुगेका समुदायलाई न्याय दिलाउन सरकारी वकिलको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। राजधानीमा आजबाट सुरु नेपालका सरकारी वकिलहरूको प्रथम सम्मेलनमा उहाँले सम्पूर्ण नागरिकलाई न्यायमा पहुँच पुर्याउनका लागि सरकारी वकिलको योगदान हुने बताउनु भएको हो। उहाँले भन्नुभयो, फौजदारी न्याय प्रशासनको महत्त्वपूर्ण अङ्गका रूपमा रहेको महान्यायाधिवक्ता र सरकारी वकिलले कानुनी शासन कायम राख्न क्रियाशील हुनुपर्छ। राष्ट्रपति भण्डारीले सर्वसाधारणको न्याय सेवालाई प्रभावकारी बनाउन सरकारी वकिललाई व्यावसायिक रूपमा दक्ष, सक्षम बनाउनु पर्ने भन्दै मुद्दा मामिलामा सरकारको तर्फबाट प्रभावकारी रूपमा निरन्तर सरकारी वकिल क्रियाशील हुनुपर्ने आवश्यकतामा जोड दिनुभयो। उहाँले मुलुकको लोकतन्त्र, शान्ति सुरक्षा, कानुनी शासन, दण्डहीनताको अन्त्य, मानवाधिकारको रक्षाका लागि फौजदारी न्याय प्रशासन सुदृढीकरण गर्न सरकारी वकिलको क्रियाशीलतामा जोड दिनुभयो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले कानुनको पालना नागरिकले मात्र नभई राज्यले पनि गर्नुपर्ने र दण्डहीनताको अन्त्य, स्वतन्त्र न्यायपालिका, कानुनी शासन सुदृढीकरण गर्नका लागि सरकारी वकिल क्षमतावान हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सभामुख ओन्सरी घरतीले संसद सञ्चालन गर्नका लागि दलहरू मिल्नुको विकल्प नभएको भन्दै दलहरूबीच देखिएको विवाद छिट्टै समाधान हुनेमा आफू आशावादी रहेको बताउनुभयो। सरकारी वकिलहरूको काम कारबाहीलाई व्यवस्थित बनाउन सम्मेलन महत्त्वपूर्ण भएको र फौजदारी न्याय प्रशासनलाई प्रभावकारी बनाउन क्रियाशील हुनुपर्ने उहाँको भनाइ थियो।
यसैबीच प्रधान न्यायाधीश सुशीला कार्कीले सर्वोच्च अदालतले गरिब, निमुखा र पिछडिएका वर्गका लागि न्यायमा पहुँच अभियान सञ्चालन गरेको र त्यसलाई सहयोग गर्न सरकारी वकिलको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। सरकारको प्रतिरक्षा गर्ने सरकारी वकिलहरूले हेरेका धेरै मुद्दा प्रमाणको अभावमा हार्ने गरेको हुँदा आगामी दिनमा मुद्दाको सफलता वृद्धि गर्नुपर्नेमा उहाँको भनाइ थियो। सम्मेलनको अवसरमा राष्ट्रपति भण्डारीले पूर्व महान्यायाधिवक्ताहरू सर्वज्ञ रत्न तुलाधार, बद्री बहादुर कार्की, सुशील कुमार पन्त, महादेव प्रसाद यादव, प्राध्यापक युवराज सङ्ग्रौला, हरिकृष्ण कार्की, हरि फुयाल, मुक्ति नारायण प्रधान लगायत 12 जनालाई सम्मान गर्नुभयो। 3 दिनसम्म सञ्चालन हुने सम्मेलनको मूल नारा प्रभावकारी अभियोजन, सुदृढ प्रतिरक्षा, व्यावसायिक सरकारी वकिल हाम्रो प्रतिबद्धता भन्ने रहेको छ। सम्मेलनमा देशभरबाट 352 सरकारी वकिल प्रतिनिधि रहेका छन्।
सन्त नेता कृष्णप्रसाद भट्टराईको 93औं जन्मजयन्ती नेपाली कंग्रेस र उसका भातृ सङ्घ संस्थाले आज विभिन्न कार्यक्रम गरी मनाइरहेका छन्। कंग्रेसका संस्थापक नेता समेत रहेका नेता भट्टराईले 2007 सालको राणा विरोधी आन्दोलन, 2046 सालको जनआन्दोलन लगायत मुलुकका महत्त्वपूर्ण परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। भट्टराईको सम्झनामा कंग्रेसले आज उहाँको निवास ललितपुरको बाणगाउँमा विशेष कार्यक्रमको आयोजना गरेको छ। दुई पटक नेपालको प्रधानमन्त्री भएका भट्टराईले कंग्रेसको नेतृत्व समेत सम्हालिसक्नु भएको थियो। नेपालको पहिलो सभामुख समेत रहेका भट्टराईको नेतृत्वमा 2047 सालको संविधान लागू भएको थियो। 1971 साल पौष कृष्ण द्वादशीका दिन भारतको बनारसमा जन्मिएका नेता भट्टराईको निधन 2067 फागुन 20 गते काठमाडौँमा भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्न कार्यकर्तालाई आग्रह गर्नुभएको छ। कंग्रेस जिल्ला कोषाध्यक्षको प्रथम राष्ट्रिय भेलाको उद्घाटन गर्दै सभापति देउवाले अहिलेको अवस्थामा कंग्रेसको काँधमा ठूलो जिम्मेवारी आएकाले सबैले मिलेर यसको सामना गर्नुपर्ने बताउनुभयो। कंग्रेस जिल्ला कोषाध्यक्षको राष्ट्रिय भेला काठमाडौँमा आजदेखि सुरु भएको हो। आज सुरु बन्द सत्रमा पार्टी कोष निर्माणका लागि सञ्चालन गरिएका चन्दा अभियान, चन्दादातालाई दिएको दबाव, त्यसको दुरुपयोग र अपारदर्शिताका कारण पार्टी र नेता समेत बदनाम भएको हुँदा निराकरणका लागि छलफल हुने भेलाका संयोजक गोविन्द पुडासैनीले जानकारी दिनुभयो। भेलामा 75वटै जिल्लाका कोषाध्यक्षहरूको सहभागिता रहेको उहाँले बताउनुभयो। काठमाडौँ घोषणापत्र जारी गर्दै भेला भोलि सकिनेछ।
कैलाली र कास्कीमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। कैलालीको अत्तरियामा आज बिहान लु 1 त 1048 नम्बरको ट्र्याक्टरको ठक्करबाट हरैयाका विमल विकको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर र चालकलाई इलाका प्रहरी कार्यालय मालाखेतीले नियन्त्रणमा लिएको छ। यसैबीच कास्कीको औद्योगिक क्षेत्र अगाडि सडकमा ट्रक र मोटरसाइकल ठोकिँदा पोखरा ढिकालेथरका 27 वर्षीय अमृत केसीको मृत्यु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकामा परमाणु क्षमता विस्तार गर्नुपर्ने बताउनु भएको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत ट्रम्पले परमाणु क्षमता विस्तार गर्ने कुरा उल्लेख गर्नुभएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रणनीतिक परमाणु हतियारका लागि सैन्य क्षमता मजबुत बनाउनु पर्ने बताउनु भएको थियो। आतंकवादी संगठनलाई परास्त तुल्याउन राष्ट्रपति ट्रम्पको यस्तो भनाइ बाहिर आएको ट्रम्पका प्रवक्ता जेसन मिलरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पको यस्तो भनाइ बाहिर आएसँगै विज्ञहरूले भने रुससँग अमेरिकाले सन् 2011मा गरेको रणनीतिक हतियार वितरण प्रणालीलाई विस्तार गर्न खोजेको आंकलन गरेका छन्। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले आगामी जनवरी 20 देखि आफ्नो कार्यभार सम्हाल्नुहुनेछ।
आतंकवादीको आशंकामा जर्मन सरकारले दुईजनालाई पक्राउ गरेको छ। डच सीमा क्षेत्रको एक सपिङ सेन्टरमा हमला गर्ने योजना बनाइरहेको आरोपमा उनीहरूलाई पक्राउ गरेको जर्मन प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोसोभोमा जन्मिएका 31 र 28 वर्षीय दाजुभाइलाई पक्राउ गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। जर्मनीको बर्लिनमा भएको घटनापछि त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। यसअघि क्रिसमस बजारमा अन्धाधुन्द चलाइएको ट्रलीबाट ट्युनिसियन नागरिक अनिस आमरीको नामको कागजात फेला परेपछि उनको खोजी कार्य पनि तीव्र पारिएको छ। जर्मनीको बर्लिन स्थित क्रिसमस बजारमा गत सोमबार ट्रलीले किचेर 12 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन आज हुँदैछ। पुरुष तथा महिला फुटबलहरू यसअघिबाटै सञ्चालन भइरहे पनि प्रतियोगिताको औपचारिक उद्घाटन भने आज हुन लागेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले विराटनगरको शहीद रंगशालामा अहिले केही बेरमा एक कार्यक्रमका बीच प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। उद्घाटन कार्यक्रममा पूर्वाञ्चलका 24 जनजातिले आफ्नो संस्कृति झल्कने झाँकी प्रदर्शन गर्नेछन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। 294 स्वर्ण पदकका लागि 3972 खेलाडीले 30 खेलमा प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीलाई 25,000 तथा स्वर्ण जित्ने खेलाडीलाई व्यक्तिगततर्फ 15 र टिम इभेन्टतर्फ 7,000 रुपैयाँ प्रदान गर्ने विष्टले बताउनुभयो।
ACC under-19 Asia cup क्रिकेटको उपाधिका लागि आयोजक श्रीलङ्का र डिफेन्डिङ च्याम्पियन इन्डिया बीच आज प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त कोलम्बो स्थित प्रेमादासा स्टेडियममा नेपाली समयअनुसार अहिले केही बेरमा सुरु हुनेछ। श्रीलङ्काले बङ्गलादेश र इन्डियाले अफगानिस्तानलाई हराउँदै उपाधि यात्रा तय गरेका हुन्। दुवै टोली समूह एबाट फाइनलमा प्रवेश गरेका हुन्। सोही समूहमा रहेको नेपाल भने प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको थियो। नेपालले मलेसियालाई पराजित गर्दा इन्डिया र श्रीलङ्कासँग हार बिहोरेको थियो। प्रतियोगितामा टेस्ट खेल्ने एसियाका 4 सहित 8 राष्ट्र सहभागी थिए। जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। संविधान संशोधन, लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव लगायत विषयमा प्याकेज सहमति गर्न प्रमुख प्रतिपक्षी एमालेलाई प्रधानमन्त्री दाहालको आग्रह। लगातार संसद अवरुद्ध गरेर राष्ट्रवादी नहुने भनाई। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध परेको रिटमाथि विपक्षीका कानुन व्यवसायीबाट बहस सुरु। आफूमाथि दुर्व्यवहार गर्ने युवालाई छाड्न प्रहरीलाई कार्कीको आग्रह। अमेरिकामा परमाणु क्षमता विस्तार गर्नुपर्ने राष्ट्रपति ट्रम्पको भनाई। र पूर्वाञ्चलका विभिन्न जिल्लामा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन अहिले केही बेरमा। 294 स्वर्णका लागि करिब 4000 खेलाडीले प्रतिस्पर्धा गर्ने। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पार्वता र म अनिल बिदा माग्छौँ। नमस्कार।